जुन घटनाको सन्दर्भ थियो पार्टी सदस्यहरूबीच, त्यसमा एकजना पार्टी सदस्य दामोदर खत्रीले उहाँले अर्को व्यक्तिलाई आवेगमा आएर कुटपिट गर्नुभएको भन्ने समाचार आएको थियो। त्यसमा पत्रकारितामा या समाचारहरूमा एकदमै धेरै अस्पतालले पुग्ने गरी कुटपिट गरिएको भन्ने कुराहरू जस्तो तरिकाले समाचारहरू आए, तर त्यस्तो नभइकन एउटा सामान्य कुटपिट भएको थियो, तर त्यो पनि हाम्रो पार्टीको लागि क्षम्य होइन। त्यो भएको कारणले दामोदर खत्री उहाँलाई पार्टी सदस्यबाट र कुनै पनि जिम्मेवारी, पदीय जिम्मेवारीमा नरहने गरी 3 महिनाको लागि हामीले निलम्बन गरेका छौँ। र त्यसपछि उहाँले यदि पार्टीमा गर्ने योगदान लगायतका कुरालाई निरन्तरता दिनुभयो र आगामी दिनमा त्यस्तो गतिविधि नदोहोऱ्याउने गरी सङ्कल्प गर्नुभयो भने 3 महिनापछि उहाँको निलम्बन फुकुवा गर्ने या नगर्ने भनेर केन्द्रीय अनुशासन आयोगले त्यति बेला उहाँको व्यवहार लगायत कुराहरूलाई हेरेर मध्यनजर गरेर निर्णय गर्नेछ। त्यो सँगै बझाङ जिल्लाको सन्दर्भमा पत्रकारमाथि कुटपिट भएको भनेर विभिन्न पत्रिका लगायत अनलाइन सञ्चार माध्यममा यी कुराहरू आएका थिए। पत्रकार महासङ्घले पनि यो कुराहरू उल्लेख गरेर विज्ञप्ति जारी गरेको थियो र त्यति बेला हामीले सम्बन्धित जिल्ला संयोजकलाई, बझाङ जिल्लाका जिल्ला संयोजकलाई हामीले निलम्बित पनि गरेका थियौँ। तर अनुसन्धानको क्रममा हामीले के पायौँ भन्दाखेरि जिल्ला संयोजकको यसमा कुनै पनि दोष देखिएको छैन र जिल्ला संयोजक यसमा संलग्न हुनुहुन्न रहेछ र जिल्ला संयोजक संलग्न नभएका कारणले जिल्ला संयोजकका परिवारको सदस्यसँग सम्बन्धित पत्रकारको घटना घटेको देखिँदो रहेछ, धकेला धकेल भएको जस्तो देखिएको रहेछ र त्यो घटना घटिसकेपछि हाम्रो जिल्ला संयोजकले वास्तवमा छुटाउनु भएको रहेछ र पत्रकार महासङ्घ जसले विज्ञप्ति जारी गर्यो उनीहरूले पनि प्रहरीको कार्यालयमा गएर यो कुरा स्वीकार गरिसकेको अवस्था छ। त्यही भएको कारणले जिल्ला संयोजक दोषी नदेखिएको कारणले गर्दाखेरि उहाँलाई निलम्बन फुकुवा गरी जिल्ला संयोजकको रूपमा पुनर्बहाली गर्ने निर्णय गरिएको छ। त्यो सँगै प्रदेश समितिलाई यो जुन प्रकारको पार्टीलाई बदनाम गर्ने गरी अफवाह फैलाइयो, पार्टीलाई बदनाम गर्ने गरी जुन अफवाह फैलाइयो, पार्टीभित्र कुटपिट भयो लगायत बझाङ जिल्लामा, विशेषतः बझाङ जिल्ला र देशैभरिमा सम्पूर्ण नेपालीहरूमा, देश विदेशमा रहेका नेपालीहरूमा पार्टीलाई बदनाम गराउने गरी जुन अफवाह फैलाइयो, यो अफवाह विरुद्ध प्रदेश समितिलाई सुदूरपश्चिम प्रदेश समितिलाई आवश्यक परेमा, सुदूरपश्चिम प्रदेश समितिलाई आवश्यक लागेमा उहाँहरूलाई कानुनी उपचारमा पनि जान सक्ने गरी हामीले अख्तियारी दिएका छौँ, अख्तियारी दिने निर्णय गरेका छौँ। त्यो सँगै पार्टीको दस्तावेज निर्माणको चरणमा रहेको कुराहरू साथीहरूलाई जानकारी नै छ र त्यो नीति विचार प्रतिनिधि मण्डल जुन 17 जनाको हाम्रो प्रतिनिधि मण्डल बनेको छ, त्यो समूहका साथीहरू हामी सम्पूर्ण 17 जना साथीहरू गाउँ जाने निर्णय भएको छ र त्यो गाउँ जाँदाखेरि हामी 15 दिनको लागि गाउँ जाँदैछौँ र त्यसरी गाउँ गएर पार्टी कस्तो पार्टी बनाउनुपर्छ, नेपाली जनताले कस्तो पार्टी आवश्यक ठानेका छन्, कस्तो पार्टी हुनुपर्छ भनेर सोच्नु भएको छ, पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ भनेर आम जनतासँग बुझ्नको लागि नीति विचारका सवालमा आम जनताबाट सुझाव सङ्कलन गर्नका लागि नीति विचार प्रतिनिधि मण्डलका सदस्यहरू गाउँ जाने निर्णय भएको थियो र त्यो सम्बन्धीमा आवश्यक खर्च जुन छ त्यो खर्च पार्टीले बेहोर्ने निर्णय हामीले गरेका छौँ। र यो सँगै पार्टीका जुन विभागहरू छ यी विभागहरूमा पार्टी विभागीय सदस्य एवं पदाधिकारीको लागि हामीले मापदण्ड तोकेका छौँ र मापदण्ड यस प्रकार छ। केन्द्रीय विभागको हकमा केन्द्रीय विभागको सदस्य, पदाधिकारी र प्रदेश विभागको प्रमुख हुनको लागि कम्तीमा पनि मास्टर डिग्री अर्थात् स्नातकोत्तर गरेको हुनुपर्नेछ वा 10 वर्ष सम्बन्धित विषयमा अनुभव हासिल गरेको हुनुपर्नेछ वा सम्बन्धित विषयमा असाधारण सफलता हासिल गरेको हुनपर्नेछ। त्यस्तै प्रदेश विभागको पदाधिकारी एवं सदस्य, प्रदेश विभागको प्रमुखको केन्द्रीय विभाग सदस्य मापदण्ड भयो, प्रदेश विभागको सदस्यको एवं पदाधिकारीको हकमा हामीले कम्तीमा ब्याचलर डिग्री अध्ययन वा स्नातक गरेको सम्बन्धित विषयमा वा 5 वर्ष अनुभव प्राप्त गरेको वा असाधारण सफलता हासिल गरेको हुनुपर्नेछ। त्यस्तै पालिकाको विभाग प्रमुखमा पनि सोही कुरा लागू हुनेछ र पालिका विभागको पदाधिकारी एवं सदस्यहरूमा कम्तीमा +2 अध्ययन गरेको हुनुपर्ने वा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने सम्बन्धित विषयमा वा असाधारण सफलता हासिल गरेको हुनपर्ने भनेर हामीले मापदण्ड तोकेका छौँ। यो सँगै प्रदेश समिति, योभन्दा अगाडि प्रदेश समितिका सदस्यहरू नै प्रदेश विभागको प्रमुख रहनुपर्ने भन्ने जुन योभन्दा अगाडिको निर्णय थियो, यो निर्णयले गर्दाखेरि उक्त निर्णय कार्यान्वयनमा जटिलता उत्पन्न हुने भएको कारणले गर्दाखेरि उक्त निर्णयलाई पनि यो निर्णय बमोजिम हुने गरी यदि छ भने यो निर्णय बमोजिम पहिले हुनुहुन्छ अब साथीहरू भने त्यसलाई नै लागू गर्ने, अन्यथा अहिलेको हालको निर्णयलाई नै अगाडि बढाई पार्टीमा प्रदेश विभागका प्रमुखहरू यो योग्यता पुगेका व्यक्तिहरूलाई हामी अगाडि बढेर जान्नेलाई छान्ने अवधारणा अन्तर्गत पार्टीलाई अगाडि बढाउने निर्णय हामीले गरेका छौँ। आजको बैठकको यति नै निर्णय भयो। यो बाहेक हामीले अब विविध विषयमा धेरै दिनपछि 40 दिनपछि हामी भेटेको कारणले गर्दाखेरि हामीले छलफल गऱ्यौँ। यी सबै कुराहरू छलफल गरेर अनुशासन विभागको मुख्यतः नियमावली पारित गर्नुपर्ने भएको कारणले गर्दाखेरि दफावार रूपमा हामीले छलफल गर्दाखेरि केही समय लाग्न पुग्यो। त्यसको लागि साथीहरू धेरै धेरै कुर्नु पऱ्यो, पत्रकार साथीहरू सबैजनालाई त्यसको लागि केही क्षमा चाहन्छौँ। तर आजको निर्णय चाहिँ यति नै भयो। हस्, धन्यवाद। अरू केही प्रश्न छ भने दिनुहोस्।
भनेको आज अनुशासन सम्बन्धी मात्रै तपाईँहरूको बैठक केन्द्रित भयो।
पार्टीमा अनुशासन गतिविधिलाई एकदमै ध्यान दिनुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि योभन्दा अगाडि पनि अनुशासनको समिति बनेको, तर यसलाई अझै विधि विधानमा हाम्रो पार्टी विधिको शासनमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दाखेरि विधि विधान थप आवश्यक देखिएको कारणले गर्दाखेरि हामीले नियमावली बनाई पारित गरेका छौँ।
अघि यहाँले भन्नुभयो गाउँ जान्छौँ हामी भनेर, के यो सन्दर्भ के हो खासमा? तपाईँहरू के को लागि गाउँ जाने भन्नुभएको अथवा के हो त्यो विषय के हो खास?
पार्टीको दस्तावेज निर्माणको लागि योभन्दा अगाडि नीति विचार विभागले एउटा मस्यौदा, दस्तावेजको मस्यौदा बनाई मेरै नेतृत्वमा म पेश गरेको कुराहरू तपाईँहरूलाई जानकारीमा नै छ। र त्यसपछि केन्द्रीय समितिले र संसदीय दलको संयुक्त बैठकले नीति विचार प्रतिनिधिमण्डल गठन गरेको थियो। त्यो पनि मेरै नेतृत्वमा अर्थात् महामन्त्रीको नेतृत्वमा त्यो प्रतिनिधिमण्डल गठन गरेको थियो। र नीति विचार प्रतिनिधिमण्डलले के आवश्यक ठान्यो भन्दाखेरि अब पार्टी गाउँ गएर एकपटक नेपाली जनतासँग पनि सोध्नु पर्यो, उहाँहरूलाई कस्तो पार्टीको यो विचार कस्तो आवश्यक छ, के छ, पार्टी कस्तो भइदियोस् जस्तो लाग्छ भन्ने कुराहरू जनताबाट पनि बुझ्न आवश्यक भएको कारणले, किनभने जुन दस्तावेज बन्दैछ त्यो दस्तावेज राजनीतिक दस्तावेजले नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण घटनाको रूपमा या महत्त्वपूर्ण प्रतिवेदन दस्तावेजको रूपमा आउने भएका कारणले गर्दाखेरि र भोलिको नेपालको परिकल्पना पनि त्यसले गर्ने भएको कारणले महत्त्वपूर्ण भएको कारणले जनताको गाउँ गएर जनतासँग चाहिँ हामी अन्तर्क्रिया गर्ने, उहाँहरूबाट सुझाव सङ्कलन गर्ने भन्ने निर्णय हामीले गरेका हौँ।
हिजो यहाँ पनि पुग्नुभयो चितवनको एउटा सानो सन्दर्भ जोडिहालौँ होइन, यतिखेर तपाईँहरूकै चर्चा छ यति बेला जहाँ पनि। यो ब्लू बसको सन्दर्भमा अलिकति स्पष्ट पारिदिनुहोस् न, यसको आर्थिक बाटो के हुन्छ भन्ने पनि कुराहरू आइरहेछ। सम्बन्धित चाहिँ भनौँ न कसरी चल्छ यो, सञ्चालन कसरी हुन्छ, यो सम्भव छ? यो एउटा आशा जनतालाई देखाइएको मात्रै हो कि यो निरन्तरता हुने सक्छ भन्ने पनि छ। यहाँले पनि भन्नुभएको थियो चाहिँ यो देशैभरि हामी सम्भवतः लागू गर्ने अवस्था हुनसक्छ भन्नुभएको थियो। यो विषयमा अलिकति प्रश्न पारिदिनु न, के हुन्छ यसको आर्थिक बाटो अथवा कसरी सञ्चालन हुन्छ?
हो, अब चितवनको निर्वाचन क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू यो लगायत अन्य एउटा सांसदको रूपमा रबि लामिछाने, हाम्रो पार्टी सभापति रबि लामिछानेले गरेको काम कारबाही लगायत यी सबै विषयहरू सन्दर्भमा धेरै प्रश्नहरू हुन सक्छन्। कतिपय कुराहरू हिजो बोलेका कुराहरू भन्दा धेरै गरिएका हुन सक्छन्, कतिपय अझै गर्न बाँकी हुन सक्छन्। यो सबै गर्न लागि हामीले भदौ 10 गते, यही भदौ 10 गते चितवनमा सार्वजनिक सुनवाई गर्दैछौँ, जहाँ पार्टी सभापति या भनौँ चितवन क्षेत्र नम्बर 2 का सांसद रबि लामिछाने त्यहाँ उपस्थित हुनुहुनेछ र त्यति बेला तपाईँहरूले आफू आफूलाई लागेको प्रश्नहरू सोधेर सार्वजनिक सुनवाईको क्रममा सोधेर पनि त्यति बेला तपाईँहरूलाई उहाँले नै जवाफ दिनुहुनेछ।
सहयोगी हातहरू छ।
है त।